हामी हिजो पनि हामीलाई कसैले दया माया गरेर चाहिँ देशको सबभन्दा ठुलो पार्टी बनाएको पनि होइन। हामीलाई कसैले दया माया गरेर तीन तीन पटक प्रधानमन्त्री बनाइदिएको पनि होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली जनताको भरोसा र विश्वास, जनताको त्याग तपस्या र हामीले जनताका माग मुद्दाप्रति लिएको अडानकै कारण जनताले हामीलाई पुर्याएको हो। अहिले अलिअलि हामी बिग्रेका छौँ भने जनतासँगको सम्बन्ध कमजोर भएर बिग्रेको हो भन्ने विश्वास सहित हामी तपाईहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, मलाई विश्वास छ र अघि जयराजजीले भने जस्तै, नारायणजीले भने जस्तै अब त्यस्तो स्थिति हुने छैन जस्तो प्रतिक्रियावादीले सोचेका छन्। नेपाली जनतामा एउटा नयाँ जागरण आइ नै सकेको छ, नयाँ चेतना आइ नै सकेको छ। इतिहासको चक्का पछाडि फर्काउन कसैले दुस्साहस नगरे हुन्छ।
नेपालखबर.com।